जुच्ची।
पछाडि।
हजुर नमस्ते।
हजुरलाई पनि स्वागत छ, नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
सुरुमा हजुरले आफ्नो नाम भनिदिनुहोस् त।
हजुर नमस्ते, मेरो नाम सज्जु केसी अनि म अहिले हाल पोखरामा बस्छु।
हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम शङ्कर ढुङ्गाना, मेरो घर स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वार्ड नम्बर 4 गैराथोक र अहिले बसाइ पोखरा नै छ र म वैदेशिक रोजगारको सिलसिलामा म रोमानियामा छु र अहिले बिदामा आएको र फेरि विवाह गर्नको लागि विवाह गरेँ, अब छिटै नै फेरि फर्किँदैछु।
ए, कस्तो हुँदैछ त वैवाहिक जीवन, कस्तो भइरहेको छ? कति महिना भयो हजुरहरूको विवाह भएको? महिना भयो कि दिन भयो?
यस्तै महिना भयो, 1 महिना 10 दिन भयो।
केही दिन।
12 गते भएको थियो। अहिले
विवाह अगाडि र विवाह पछाडि को जीवन कस्तो हुँदो रहेछ? कतिको रमाइलो हुँदो रहेछ अथवा दुःख हुँदो रहेछ? कस्तो सज्जुलाई कस्तो लागिरहेछ अहिले?
विवाह गरे पछाडिको जीवन चाहिँ एकदम सुखमय बितिरहेको छ हैन।
हुँदो रहेछ, सुखमय बितिरहेछ।
पहिला अब एक्लै थिएँ भने अब अहिले परिवार पाएको छु, अब जीवनसाथी पाएको छु, धेरै कुरा फरक हुँदो रहेछ। खुसी छु।
तपाईँको पनि त्यही नै होला सेम कि अलिकति फरक छ?
मेरो पनि त्यही नै हो। आफूले माया गरेको, लामो समयदेखि आफूले चाहेको मान्छेलाई जीवन सङ्गिनीको रूपमा भेटाएको छु र पक्कै पनि अब खुसी छु, खुसी छौँ।
छौँ।
चाहेको कुरा पाउँदाखेरि एकदम रमाइलो हुन्छ है।
धेरै नै। आफ्नो जुन एक्सपेक्टेसन गरेको कुराहरू, चाहेका कुराहरू नपाउने, गुमाउने मान्छेहरू धेरै छन्, तर हामीले एकअर्कालाई चाहेको पाएका छौँ भने पछाडि पक्कै पनि खुसी छौँ।
कति वर्ष तपाईँहरूको प्रेम भएको थियो र विवाह भयो? कति वर्ष लाग्यो यो प्रेमलाई विवाहमा रूपान्तरण गर्नको लागि? कति धौधौ कष्ट कति खेप्नु पर्यो? हजुर कति कसले भन्ने? बढी चाहिँ बोल्ने हजुर हो, दुईजनामा चाहिँ हजुर बढी, दुईजनै बढी बोल्नुहुन्छ, जसले भन्दा पनि हुन्छ ल।
दुईजनै बढी बोल्ने।
हाम्रो प्रेम 5 वर्षभन्दा केही बढी नै भयो होला। अब परिवारलाई थाहा भएको हुँदाखेरि त्यस्तो अप्ठ्यारो गाह्रो भन्ने कुरा त भएन।
थियो, किनकि अब कहिलेकाहीँ डिस्टेन्स भएपछि मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो होइन। अब के भन्छ अरे, अब कति कुराहरू अब आफूले एउटा कुरा भन्यो, कहिलेकाहीँ अर्को कुरा बुझे जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ लाग्थ्यो कि मनमा ह्या मैले केही रङ डिसिजन पो गरिरहेको छु कि भन्ने लाग्थ्यो। अनि पछि चाहिँ जब चाहिँ हामी अब ऊ पहिलाको फर्स्ट छुट्टीमा आएर जब भेट भयो नि त, हाम्रो भेट भएपछि चाहिँ अब फोनमा यत्तिकै भिडियो कलमा बोल्नु र रियलमा उसँग सबै कुरा भेटेर गर्नुमा धेरै फरक भयो कि। अनि त्यसपछि चाहिँ यो मान्छे नै मेरो लागि नै हो भन्ने फिल भयो।
अब विशेष गरी उहाँसँग भेट भएको, सज्जुसँग भेट भएको हाम्रो, उहाँले टिकटक भिडियो निर्माण गर्नुहुन्थ्यो, उहाँले केही विषयमा बोल्नुहुन्थ्यो, आफ्ना भनाइहरू राख्नुहुन्थ्यो त्यो सायरी स्टाइलमा होइन।
हजुर,
त्यो भनाइहरू धेरैले मन पनि पराएको महसुस भइसके पछाडि एकचोटि भेटौँ त भन्दाखेरि उहाँले आफ्ना कुराहरू राख्नु भएको थियो। त्यो बेला उहाँ रुनु पनि भयो होइन, उहाँको आँखाबाट आँसु पनि खसेका थिए। किनभने हामी पनि यहाँ आएर बुझ्दाखेरि उहाँको पारिवारिक पाटो पनि बुझ्यौँ, दुःख लाग्दो पाटो पनि बुझ्यौँ।
अवश्य दुःख लाग्दछ।
त्यो पनि एकछिन पछाडि पक्कै पनि खोतल्नेछौँ हामीले। तपाईँले कतिको सुन्नुहुन्छ उहाँले बोलेका लाइनहरू, त्यो सायरीमा सायरी जस्तो गरेर बोल्नुहुन्छ नि उहाँले, कतिको सुन्नुहुन्छ, कतिको मनपर्छ तपाईँलाई?
हजुर, सुन्छु, मैले धेरै नै सुन्छु उनलाई। त्यो सायरीहरू बोल्नको लागि मोटिभेसन पनि मैले गरिरहेको छु बेला बेलामा होइन। बेला बेलामा भन्दा पनि धेरै नै गर्छु मैले। उनले गरेका कुराहरू भएन, नराम्रोलाई मैले नराम्रो पनि भन्छु होइन, राम्रो र जुन विधालाई टिकटकमा एउटा धेरै मान्छेहरूले धेरै धेरै विभिन्न किसिमको विधाहरूलाई लिएर आफू चर्चामा आउने हरकतहरू भइराखेका छन् नि, त्योमध्ये उनले अगालेको विधा चाहिँ अरूले गरेको भन्दा अलिकति पृथक छ होइन त्यो। र सबै युवा अनि वृद्ध अथवा अधवयसी जसले पनि टिकटक चलाउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो एउटा चलाउनुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ त्यो भित्रैबाट आनन्द दिने किसिमको विधा पऱ्यो क्या त्यो।
चलाउनुहुन्थ्यो भनौँ अब।
त्यसले गर्दाखेरि अब अवश्य पनि मैले आफूले पनि सुन्छु र उनलाई अझै राम्रो गर्न मोटिभेट मैले गरिराखेको हुन्छु।
अब उहाँको लागि अब थुप्रै सायरीहरू तपाईँले निर्माण गर्नुभएको होला। को को नचिन्दै नचिन्नेहरूको लागि त तपाईँले भन्नुहुन्छ, बनाउनुहुन्छ भने उहाँ त तपाईँको श्रीमान, अब पहिला श्रीमान नभए पनि उहाँ हजुरको श्रीमान हुने होला, श्रीमान होइन, हजुरको बोयफ्रेन्ड होइन, जे भए पनि उहाँको लागि पनि थुप्रै बनाउनु भएको थियो होला नि।
हजुर हजुर हजुर, बनाएको थिएँ।
एउटा उहाँलाई नै हेरेर एउटा सायरी भन्नु पर्यो ल, के चाहिँ बनाउनु भएको थियो उहाँको लागि?
मलाई हाँस्न मनपर्छ अनि मेरो उहाँलाई म हाँसेको साना।
अरू पनि
यस्तै अरूहरू पनि दुःख मेहनत परिश्रम गर्दै जाऊ साना, कस्तो दिन नआउला र ती सबैको अगाडि जितेर देखाऊ जसले तिमीलाई हारेको हेर्न चाहन्छ साना।
यो पनि उहाँकै लागि लेख्नु भएको।
अनि एउटा थियो कि जब चाहिँ मलाई चाहिँ अब भनौँ न अलिकति डिप्रेस भएको बेलामा, यताउति आत्तिएको बेलामा चाहिँ एउटा बनाएको थिएँ। सायद सबै बाहिर हुनुभएको बोयफ्रेन्डहरू श्रीमानहरूको लागि चाहिँ यो चाहिँ एकदम टच हुन्छ होला। यो चाहिँ बनाएको थिएँ कि म थाकिसकेँ, म आत्तिसकेँ, घर फर्की आइदेऊ न साना। यो वाला चाहिँ एकदम मन पराइदिनु भएको थियो।
ए, अनि उहाँको जस्तो क्षमता हजुरको छ कि छैन? सिकाएको भन्नुभयो, त्यही भएर मैले सोधेँ है।
होइन, म होइन, सिकाएको भन्दा पनि मोटिभेट गरेको भने मैले।
हजुर।
क्षमता त्यस्तो खासै छैन मसँग है, सुन्ने क्षमता चाहिँ छ जति पनि, तर आफूले भन्ने चाहिँ छैन।
कतै गयो भने पनि सानो भाइ बहिनीहरूले पनि दिदी मैले हजुरको टिकटक हेर्छु नि भन्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ। त्यस्तो नराम्रो चाहिँ आएको छैन।
अब सुरुमा भन्नुभयो तपाईँले कि अब अहिले पहिला चाहिँ विवाहभन्दा पहिला बाबा आमा अब कोही पनि हुनुहुन्थेन होइन, तपाईँ एक्लो हुनुहुन्थ्यो।
हजुर। हजुर।
विवाह पछाडि तपाईँले आफ्नो श्रीमान पाउनुभयो, परिवार पाउनुभयो होइन, अहिले चाहिँ एकदमै खुसी लागिरहेछ भन्नुभयो।
हजुर।
विवाहको दिन कतिको मिस गर्नुभयो आफ्नो परिवारलाई?
मैले त धेरै नै मिस गरेँ। अब जब म मेरो घरबाट अब पार्लरमा गएँ नि त बिहान, ठ्याक्क त्यो घरबाट निस्किने बेलामा त्यो मम्मीलाई पुजेर निस्किँदा त्यो चाहिँ एकदमै त्यो मम्मीको ठ्याक्क फोटो थियो, त्यो चाहिँ एकदम मिस भयो, हेरेर हेरेर निस्किएँ। अनि त्यो साथसाथै के अरे त्यो जब म त्यो कन्यादान दिने बेलामा भयो, मैले पहिला पनि यो कन्यादानको बारेमा भनेको थिएँ टिकटक होइन, त्यो कन्यादान दिने बेलामा भयो। अब त्यो बेलामा चाहिँ ठ्याक्क त्यो बाबालाई सम्झेर मम्मीलाई सम्झेर गर्दाखेरि चाहिँ त्यो कन्यादानभरिको भिडियो, मेरो बिहाको भिडियो, त्यो कन्यादानको बेलामा म टोटली एकदम धेरै रोएको छु कि त्यो बेलामा भयो। अनि जब त्यो डोली दिने बेलामा भयो होइन, एकदमै धेरै मिस भयो।
सम्झना आइराख्यो त्यति बेला।
एकदमै आइराख्यो। मैले त बिहाको दिन त मेरो मम्मीको दिदी के ठुलो मम्मीलाई, ठुलो मम्मीको अनुहार हेरेर नै मैले मेरो मम्मीको झल्को मेटेर नै मैले विवाह गरेँ जस्तो लाग्छ कि त्यो विवाहमा चाहिँ मलाई
मनमा के के कुरा खेल्दो रहेछ त्यति बेला चाहिँ? के के कुरा खेल्यो र अनि तपाईँ रुनुभयो त्यति बेला?
मनमा चाहिँ धेरै कुरा खेल्यो नि। अब यत्रो मम्मीको पनि सबैभन्दा एउटा आमालाई छोरीको के पिर हुन्छ भन्दा आमालाई सधैँभरिको पिर हो। अब जन्मिए पनि कस्तो जन्मेला भन्ने, हुर्किँदा पनि कतै चोटपटक लाग्ला भन्ने होइन, अब पढाउँदा नि कतै यस्तो फेल भएर केही हुन्छ कि होइन, राम्रोसँग पढ्दिनँ कि भन्ने पिर, विवाह कस्तो घरमा होला भन्ने पिर, विवाह गरेर दिएपछि फेरि कसरी घर गरेर खाली भन्ने पिर, फेरि विवाह गरेको केही वर्षमा सन्तानहरू कस्ता होलान् भन्ने पिर, आमालाई नमरिन्जेलसम्म पिर हुन्छ। तर मम्मीलाई चाहिँ अब त्यही हो के अरे बित्नुभन्दा अगाडि पनि यसलाई विवाह गरेर दिन पाएको भए हुन्थ्यो, आनन्द हुन्थ्यो, म स्वर्ग जान्थेँ भन्ने कुरा गर्नुहुन्थ्यो नि त। अब त्यो बेलामा चाहिँ म सानै थिएँ, पुरा गर्न सकिनँ। अहिले म ठुली भएँ, मम्मीले भनेको पुरा गर्न त गरेँ, तर मम्मी भइन्जेल गर्न पाइनँ नि त। एकदमै धेरै मिस भयो नि। यता हेरेँ आमाले हेरे जस्तो फिल हुन्थ्यो, यता हेरेँ मैले भने नि मेरो विवाह चाहिँ मैले चाहिँ मेरो ठुलो मम्मीको झल्को, मम्मीको झल्को ठुलो मम्मीको अनुहार हेरेर नै उस गरेँ कि एकदमै धेरै मिस भयो मम्मीलाई।
अब उहाँ एकदम कस्तो हुन्छ नि, आफ्नो परिवारमा बाबाआमा भनेको एकदमै ठुलो चिज हो होइन।
हो
बाबाआमा नभइसकेपछि धेरै गाह्रो हुन्छ, जिन्दगी त अगाडि बढाइन्छ जसो तसो होइन, राम्रै पनि भयो हुन्छ जसरी उहाँले गरिराख्नु भएको छ, राम्रो पनि गरिराख्नु भएको छ, तर बाबाआमा नभइसकेपछि धेरै गाह्रो अब अभियसली हुन्छ।
हो,
तपाईँले चाहिँ कसरी अब बाबाआमाको भूमिका कसरी खेल्नुहुन्छ त?
होइन, अब यो बाबा, मेरो बाबा त हुनुहुन्छ, मम्मी मेरो पनि हुनुहुन्न होइन। त्यो हुँदाखेरि मम्मीको अभाव कस्तो हुन्छ भन्ने कुराको महसुस मलाई पनि उनलाई जति छ मलाई पनि त्यति नै छ। उनले जुन किसिमको अभाव महसुस गरिन् त्यहाँ मम्मीको अनुपस्थितिले जुन किसिमको उनीमा पर्यो नि, त्यत्तिकै ममा पनि पर्यो। त्यो हुँदाखेरि मलाई पनि त्यो अभावको महसुस भएको हुँदाखेरि मलाई लाग्छ अब मैले जिन्दगीभरि नै उनलाई चाहिँ त्यो बाबा मम्मीको अभाव महसुस हुन दिन्न भन्ने मलाई लागिरहेछ।
कस्तो लागिरहेछ अब जसको लागि भनेर तपाईँ जान्नुभएको छ श्रीमान, उहाँ श्रीमानले बाबा मम्मी को माया पनि उहाँ श्रीमानले दिनुहुन्छ, श्रीमानको माया पनि दिनुहुन्छ जस्तो लागेको छ कि के लाग्छ तपाईँको मन?
एकदमै धेरै माया गर्नुहुन्छ, अब सधैँ यस्तै माया गर्नुहुन्छ भन्ने विश्वास राखेको छु होइन। अब यत्रो वर्ष बोलेर सबै कुरा थाहा पाएर नै उसलाई नै अब चुज गरेको हो नि त मैले मेरो लाइफको पार्टनर। अब यतिको मान्छे भएपछि चाहिँ let's be together भन्ने फिल भएर नै बिहा गरेको हो नि त। विश्वास छ, माया गर्नुहुन्छ।
तपाईँहरू दुईजनामा एकदमै छिटो रिसाउने चाहिँ को को रिसाउनुहुन्छ? आफ्नो पोल आफै खोल्ने कुरो भएन होइन? हजुर नै होला रिसाउने होइन?
को रिसाउनुहुन्छ?
होइन, रिसाउनु त उहाँ नै रिसाउनुहुन्छ, तर फेरि मलाई उहाँलाई रिसाएको मान्छेलाई फेरि विदिन मिनट खुसी बनाउने कला पनि मसँग छ कि फेरि।
रिसाउनै पाइँदैन भने एक सेक
त्यो हुँदाखेरि एकछिन त्यो अनुहार स्याड भयो भने विदिन मिनट उहाँ चाहिँ फेरि स्माइल रिटर्न भइसक्छ कि त्यहाँ।
तपाईँको ट्रिक एकदम बबाल रहेछ त्यसो।
एकदम एकदम।
कसरी कसरी फकाउनुहुन्छ तपाईँले? कस्तो कस्तो बेला रिसाउनुहुन्छ उहाँ चाहिँ?
मैले रिसाउने त त्यो ए पार्टिकुलरली यति बेला भन्ने छैन होइन, हुनसक्छ त्यो, तर त्यस्तो छैन।
जति बेला पनि हुनसक्छ।
त्यो रिसाएको भने त्यसलाई रिसाएको नै चाहिँ मैले मान्दिनँ। रिसाएको त अलिकति त्यसले त लामो समयसम्म असर गर्ने हुन्छ नि रिसाएको, तर विदिन मिनट चाहिँ ब्याक भइसक्ने पछाडि त्यो चाहिँ केही कुरामा असन्तुष्टि मात्रै हो, त्यो रिसाएको चाहिँ होइन।
तपाईँ रिसाउनु पऱ्यो, उहाँ फकाउनुहुन्छ कसरी? चस्मा पनि खोलिदिनु पऱ्यो एकचोटि, चस्मा नलाइकन कस्तो देखिनुहुन्छ?
ए राम्रो छु नि,
राम्रो हुनुहुन्छ नि।
त्यो त्यहाँ राख्नु भएन भने नि, हे त्यो किन त्यहाँ नराखेको कि राम्रोसँग भन्ने टाइपको।
अनि उहाँले चाहिँ कसरी के भन्नुहुन्छ,
अनि
के भन्नुहुन्छ
के भन्नुहुन्छ हजुर?
के भन्नु, नरिसाउन प्यारी भन्नुहुन्छ। अनि सक्यो।
बुढी?
उहाँलाई चाहिँ एउटा डायलग एकदम मनपर्छ कि त्यो
त्यो एउटा टिकटकमा नै हेरेको थिएँ कि मैले, बुढी हेर्नु न मैले कपाल काटेर आयो नि, म कति राम्रो भयो नि भन्ने होइन, त्यो बोलीको लवजले गर्दाखेरि होइन, मैले त्यस्तै त्यस्तै एक्सप्रेसनहरू, बुढी मैले कपाल काटेर आयो नि होइन, त्यस्तो कमेडी
हजुर, तपाईँले कमेडी पनि गर्नुहुन्छ हजुरले हो?
त्यस्तो कमेडी त गर्नुहुन्न, मतलब यस्तो प्यारी भनी नाचिदिने अनि यस्तो एक्टिङहरू गरिदिने।
होइन, कमेडी गर्दिनँ।
अनि त्यस्तो गरेपछि एउटा छोरी मान्छेलाई सबैभन्दा ठुलो कुरो आफू रिसाएको बेलामा फकाइदियोस्, आफूले भनेको कुरा मानिदियोस्, बुझिदियोस् भन्ने जति एक्सपेक्ट मैले उहाँबाट राख्छु उहाँले पनि यही एक्सपेक्ट मबाट राख्नुहुन्छ नि त। तर एउटा केटी मान्छेलाई चाहिँ फकाउन केही पनि गाह्रो छैन कि। अब मै रिसाउँछु, कतिचोटि रिसाउँछु दिनमै, अब त्यस्तो ठुलो झगडा त केही पनि हुँदैन कि, नर्मल झगडा यताउति रिसाउँदाखेरि यसो गरेर यता फर्केर बस्थ्यो भने नि यस्तो गरेर जिस्काउने अनि प्यारी ए गर्ने, अनि यति गरेपछि त अनि जिन्दगी गइहाल्छ, रिसाउनै पाइँदैन नि।
अब अहिले हामी पोखरामा भेटेका छौँ तपाईँहरूलाई होइन? कहाँ बस्नुहुन्छ अब? घर चाहिँ माइत, के अरे माइत पोखरा, घर स्याङ्जा भनिसके पछाडि स्याङ्जा नै बस्दै आउनु भएको छ कि पोखरै बस्नुहुन्छ?
अहिलेसम्म त हामी त्यो स्याङ्जा पनि केही समय स्याङ्जा, केही समय उनको घरमा हस्पिटल छ, केही समय यहाँ मालेपाटन, समय अनुकूल जता हुन्छ त्यसरी नै बस्दै यहाँ आइराखेका छौँ। अब भविष्यमा त पक्कै पनि केही समयमा मसँग नै लैजान्छु होइन।
उतै लैजाने,
हजुर, उतै लैजाने केही समयमा त।
उतै जाने।
अब अहिले अब म 10 दिन पछाडि जान्छु, त्यो उनलाई कुन फेभर, कहाँ बस्दा फेभर हुन्छ, कहाँ बस्दा सजिलो लाग्छ, उनको इच्छा अनुसार नै गर्छन्। यहाँ बस्नुपर्ने अथवा केही यही गर्नुपर्ने भन्ने कुनै त्यस्तो छैन, आफूलाई जहाँ सहज हुन्छ।
अब विवाह, हजुर, विवाह भएको पनि धेरै समय भएको छैन, तपाईँहरू राम्रोसँग भनौँ विवाह भइसके पछाडि राम्रोसँग बस्न पनि पाउनु भएको छैन।
हजुर
अब फेरि जानुपर्ने अवस्था पनि त्यो बाध्यता पनि हो होइन, छ।
हो,
अब छुट्टिन त्यति बेला त गाह्रो हुन्छ होला नि फेरि होइन?
अब अवश्य पनि त्यो त गाह्रो भइ नै हाल्छ नि। सँगै औपचारिक रूपमा एक नहुँदाखेरि विगतको वर्षहरूमा आउँदाखेरि पनि गाह्रो हुन्थ्यो भने अहिले त झन् अब सँगै भइसके पछाडि, औपचारिक रूपमै सँगै भइसके पछाडि त त्यो छुट्टिने बेलामा त अवश्य पनि गाह्रो त हुन्छ नै।
कि बिदा गर्न मनले सजिलै देला मनलाई, मान्ला कि कस्तो?
मेरो त विवाह गरेको दिन र विवाह गर्नु अघि र विवाह गरेपछि चाहिँ धेरै कुरा फरक पाएँ कि मैले चाहिँ। अब उहाँलाई बिदाई गर्नु भनेको चाहिँ मलाई चाहिँ एकदमै गाह्रो हुन्छ। मेरो त मैले बारम्बार उहाँलाई भनिरहेको छु, तपाईँ गएपछि त मेरो दाहिने हातै भाँचियो जस्तै हुन्छ भन्छु कि मैले चाहिँ। अब भनौँ न, अब जे कुरामा पनि एकदमै उहाँ चाहिँ हरेक कुरामा चाहिँ एकदम हम्बल अनेस्ट हुनुहुन्छ कि। अब मैले कति प्राय कुराहरूमा हे यो गरौँ भन्यो भने अब आफू एक्लै भएर सबै कुरा ह्यान्डल गर्नु र ऊ भएर ह्यान्डल गर्नुमा एकदम सहज हुन्छ नि त। अब उहाँ झन् जाँदै हुनुहुन्छ, मलाई चाहिँ एकदम नराम्रो लागिरहेछ है।
अब भगवान्सँग प्रार्थना गरेको छु कि सँगै भइन्छ छिट्टो नै भनेर। यता पनि मम्मी नै, उता पनि मम्मी नै है। ठ्याक्क म उहाँसँग जब म बोलेँ नि, सुरुको दिनबाटै बोल्दा नै बोलेँ, अब ठ्याक्क तपाईँको मम्मी हुनुहुन्छ कि हुनुहुन्न भनेर क्वेसन गर्नु त मिलेन नि त। जब हामी क्लोज भयौँ यताउति भएपछि चाहिँ अब स्लोली चाहिँ अब उहाँले चाहिँ मलाई सोध्नुभयो घरमा को को हुनुहुन्छ भन्ने कुरा आएपछि मैले यस्तो यस्तो भनेपछि उहाँलाई पनि त्यो मनमा मम्मी हुनुहुन्न भन्दाखेरि उहाँलाई पनि मनमा ढक्क केही भयो रहेछ, मलाई पनि त्यस्तै फिल भयो कि अब जब म बिहा गरेँ मैले त्यो फिल गर्न कहिले पाइनँ कि मैले जब त्यो घरबाट म यहाँ उसबाट घरबाट बिदाई भएर उहाँको घर गएँ नि त, ठ्याक्क झरेपछि चाहिँ त्यो हुन्छ नि सासूले यसरी सासू र ससुराले हात समातेर यसरी भित्र लानुहुन्छ त्यो के अब अरूहरूको मात्रै देखिराखेको नि त, बहिनीहरूको बिहामा दिदीहरूको बिहामा देखिराखेको त्यो क्षण चाहिँ एकदमै के त्यो मलाई चाहिँ अब कतैबाट मम्मी भइदिएको भए होइन, उता पनि मम्मी नै यता पनि मम्मी नै, ए मेरो मैले सोच्थेँ कि सासूलाई चाहिँ मम्मी नभए पनि सासूलाई चाहिँ मैले चाहिँ ए सेम ड्रेस लगाएर हिँडाउँथेँ होला, टिकटक बनाउँथेँ होला। उहाँको मम्मी पनि एकदमै नाच्ने कि रतौली यताउतिमा है, त्यो चाहिँ उहाँले मिस गरे जस्तै मैले पनि एकदमै मिस गरेँ। ठ्याक्क त्यो म झरेबाट मम्मी बाबाले यसरी समातेर भित्र आउनुहुन्थ्यो, नाचिन्थ्यो होला, कति रमाइलो गरिन्थ्यो होला मम्मीको उपस्थित भएको भए भन्ने चाहिँ त्यो झरेपछि चाहिँ एकदमै के कस्तो गाह्रो भयो कि मलाई चाहिँ। अब मैले त्यो घुम्टो लगाइरहेको थिएँ कि अनि दिदीहरूले चाहिँ उस विचार गर्नुभयो रहेछ, अब ऊ दिदीलाई हेरे दिदीको अनुहार त्यस्तै छ, ऊ दिदीलाई हेरे दिदीको अनुहार त्यस्तै छ है, दाईहरू त्यस्तै हुनुहुन्छ, उहाँ त्यस्तै, अनि अब बिचरा बुवालाई त है झन् कस्तो हुन्छ होला भनेर अनि मैले चाहिँ आफै कन्ट्रोल गरेँ। तर त्यो क्षण चाहिँ कस्तो हुन्छ होला भनेर चाहिँ कहिले त्यो उस गर्नै पाइएन कि, त्यो चाहिँ एकदम मिस हुन्छ।
मम्मी बित्नु भएको, बाबा हराउनु भएको भयो होइन?
हजुर।
बाबा अस्ति नै हामी कुराकानी गर्दाखेरि कतैबाट बाबा आइहाल्नुहुन्छ कि भनेर तपाईँले अझै पनि कुरेर बसेको जस्तो कुराकानी गर्नुभएको थियो।
हजुर गरेको थिएँ। अब मलाई चाहिँ अब यति गर्दा पनि बाबा अब मैले अझै पनि भन्छु होइन, अब हराएर यसरी जानुभएको कति मान्छे भेटिन्छन्। अहिले त म विवाह गरिसकेँ है, अझै पनि म त्यस्तै छु। म चाहिँ अझै पनि तपाईँ कतै हुनुहुन्छ भने चाहिँ है घर आइदिनु भनेर एकदमै रिक्वेस्ट गर्छु। अब सबै कुरा अब मैले भनौँ न उसलाई पाएँ, असल जीवनसाथी पाएँ, तर पनि त्यो आमा र बुवाको झल्को त मेटाउन त सक्नुभएको छैन नि त सानाले। त्यही भएर चाहिँ त्यो बाँच्नु भएछ, कतै हुनुहुन्छ, कतै मेरो यसरी देख्नु भएको छ भने चाहिँ घर आइदिनु नै भन्छु म त। यता मेरो +2 सकेको बिचमा चाहिँ म चाहिँ यता समता स्कुल पढाउन गएको थिएँ। अनि पढाउन गएपछि चाहिँ उहाँ चाहिँ बाहिर गइभ्याउनु भएको रहेछ। अनि पछि त्यहाँ हजुर विदेश जानुभयो रहेछ।
विदेश जानुभएको रहेछ।
अनि मेन भेट चाहिँ अब बोलेको चाहिँ फेसबुकबाट नै हो, किनकि मैले चाहिँ मेरो एउटा सरसँग चाहिँ भनौँ न घुम्न गएको फोटोहरू ट्याग गरेर हाल्थेँ। अनि उहाँले चाहिँ यस्तै राम्री के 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 भनेर कमेन्ट गर्नुहुन्थ्यो। अनि मैले चाहिँ उहाँको त्यो एक दिन त्यस्तो कमेन्ट आएको चाहिँ खासै केही गरिनँ, लभ रियाक्ट गरेर मात्रै छोडिदिएँ नि। अनि फेरि अर्को दिनमा घुम्न गएको थियौँ सबै साथीहरू मिलेर, अनि फेरि कमेन्ट आयो, अनि को मान्छे रहेछ त यो भनेर हेरेको थिएँ। अनि पछि उहाँ हुनुहुँदो रहेछ। अनि पछि त्यहाँबाट चाहिँ बोल्न थालेको।
सरले फोटो हाल्नुहुन्थ्यो,
होइन, मैले फोटो हाल्थेँ कि
ट्याग गर्नुभएको हजुरले?
होइन, उनले साथीहरूलाई
मैले साथीहरूलाई ट्याग गरेर हाल्थेँ। अनि उहाँ चाहिँ पहिला त्यहाँ स्कुलमा पढाउनु हुन्थ्यो।
ए हजुर,
म पहिला त्यही समता स्कुलमा मैले त्यहाँ त्यही स्कुलमा मैले पढाउँथेँ, त्यहाँ मैले पहिला पढाउँथेँ।
त्यही स्कुलमा पढाउनुहुन्थ्यो जुन स्कुलमा उहाँले पढाउनुहुन्थ्यो त्यही।
अनि त्यस पछाडि म त्यसको स्याङ्जामा शाखा खोलिसके पछाडि त्यही स्कुलको प्रिन्सिपल भएर स्याङ्जाको स्कुलको शाखा भए प्रमुख भएर त्यहाँ बसेर काम गर्थेँ। अनि अब यहाँ साथीहरू भाइहरू भनौँ न त्यहाँ, अनि सबै उनको साथीहरू त्यति बेलाको, अनि घुम्न जाँदाखेरि फोटोहरू हाल्ने। अनि त्यस पछाडि
भेटघाट तपाईँहरूको भएको थिएन, स्कुलमा भएको थियो?
भेटघाट भएको भए पनि औपचारिक रूपमा चिन्ने तरिकाले भएको थिएन।
स्कुलमा तपाईँ उहाँ यहाँबाट स्याङ्जा जाँदै गर्दाखेरि तपाईँ त्योभन्दा अगाडि नै हुनुहुन्थ्यो कि तपाईँहरू सँगसँगै गइसके पछाडि बल्ल स्कुलमा जानुभयो?
होइन, पछाडि म स्याङ्जा गइसके पछाडि बल्ल स्कुलमा अब त्यहाँ भेटघाट त देखादेख त भएको थियो होला, होइन।
ए
तर अब
भएको भएर तपाईँले पनि रियाक्ट गर्नुभयो नि।
चिनजान यस्तरी नै चिनजान तरिकाबाट भएको थिएन।
अनि पछि उहाँले चाहिँ ए राम्री के के भन्दै कमेन्ट, प्यारी भन्दै कमेन्ट गर्ने, अनि को हो त भनेर यसरी गर्दाखेरि अनि त्यो सरहरूलाई सोधेँ मैले। अनि हाम्रो पहिलाको सर हुनुहुन्छ नि, उहाँ त भन्नुभयो। अनि अब सर जस्तो मान्छे भनेपछि एउटा रेस्पेक्ट भन्ने त हुन्छ होइन, नभए पनि अब टिचर जस्तो मान्छे, सर जस्तो मान्छे भनेपछि त अब भइहाल्छ। अनि नमस्ते सर यताउति भन्ने कुरा भयो, फेसबुकबाटै कुराकानी भयो। अनि त्यहाँबाट फेसबुकमा कुराकानी भए पनि त्यस्तो टच भइएन।
ठिक छ।
अनि पछि
जस्तो हजुरलाई उहाँ देख्ने बित्तिकै मन पर्यो अथवा देख्ने बित्तिकै भन्दा पनि फेसबुकमा फोटोहरू देखिसके पछाडि कहीँ कतैबाट तपाईँले पहिला पनि देख्नु भएको थियो होला, त्यो छुट्टै कुरा हो होइन।
हजुर हजुर,
फोटोमा रियाक्ट गर्नुहुन्थ्यो, उहाँलाई म्यासेज गर्नुहुन्थ्यो कि मनै परेर गर्नुभएको कि यत्तिकै अब केटी हो बोलिदिउँ भनेर हो कि कस्तो, राम्रो लागेर प्रेम गर्न खोज्नु भएको थियो?
होइन राम्रो होइन, त्यस्तो होइन, राम्रो लागेर नै हो, राम्रो लागेर नै हो नि। हो, प्रेम गर्न खोजेर नै त सफल भइयो होइन।
त्यो बेला मतलब यत्तिकै मजाकमा रियाक्ट गर्नुभएको थियो कि कस्तो?
होइन होइन होइन, मजाकमा होइन, मजाकमा भन्दा पनि अब साथीहरूसँग भए पछाडि पक्कै पनि अब त्यही संस्थासँग रिलेटेड भएर अब आफूले काम गरेको संस्था माया हुन्छ होइन। अनि त्यस पछाडि साथीभाइसँग जाँदाखेरि अनि पक्कै पनि त्यहीँ काम गर्ने होला भनेर भएर अनि त्यसमा मन परेर नै अनि त्यस गरियो।
जस उहाँ मन पर्थ्यो तपाईँलाई, अरू पनि हुनुहुन्थ्यो होला त्यहाँ त होइन?
अरूलाई पनि गरिन्थ्यो होला होइन।
होइन, अरू पनि हुनुहुन्थ्यो तर उहाँलाई चाहिँ गर्नुहुन्थ्यो ज्यादा कि कस्तो?
होइन त्यही त होइन, धेरैजना हुनुहुन्थ्यो नि पक्कै पनि, त्यो एक सिङ्गल भन्दा पनि मासकै फोटोहरू हुन्थ्यो। अनि त्यस पछाडि गएर
तर कमेन्टै गर्नुहुन्थ्यो हजुरले राम्री भनेर यस्तो लेख्नुहुन्थ्यो होइन?
हो मैले त्यस्तै त्यस्तै लेख्थेँ त्यही किसिमको।
प्यारी,
गाली गर्छन् भन्ने तपाईँ डर लागेन त्यति बेला यिनले उहाँले?
कसले होइन, त्यहाँ अन्यथा त थिएन नि त, त्यहाँ राम्रो मान्छेले राम्रो लेख्दाखेरि त त्यो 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 गाली गर्नुपर्ने, प्यारी त भनिन होला,
राम्री प्यारी भन्नुभयो हजुरले चाहिँ।
प्यारी जुच्ची।
पछाडि भनियो होला, पहिला पहिले फर्स्टमा चाहिँ राम्री भन्यो।
पछि त्यो फर्स्टमा चाहिँ राम्री भनेको कमेन्ट आएको छ,
होइन होइन, यस्तो हो
प्रपोज कसले गर्यो तपाईँहरू दुइटामा सुरुमा?
फ्याक्ट भन्दा त्यो प्रपोज त भनेर I love you भनेर त कसैले भनेन होला जस्तो लाग्छ मलाई।
कसैले भने होइन I love you त।
मलाई चाहिँ याद छैन है, छैन होला, हुँदो रहेछ होइन।
I love you भन्नुभएकै छैन? I love you नभए पनि बिहा त हुँदो रहेछ होइन?
अब
कहिले पनि त्यो I love you भनेर
एकअर्कालाई मन पराउने, मन पराउँछु है भन्ने लागेको त्यो चाहिँ कहिले कहिले त्यो महसुस कहिले भयो?
हो फिलिङ्स
भेटेको जस्तो कुराकानी गरेको, जति बेला कमेन्ट गर्नुहुन्थ्यो नि, कमेन्ट गरेको कति समय पछाडि?
भयो 5 वर्ष केही समय,
एक वर्ष जति त नर्मली बोलियो।
1 वर्ष जति त नर्मल्ली बोलियो नै। त्यो 1 वर्षको बिचमा म त्यही 2-3 महिनामा म आएँ होइन, 2-3 महिना पछाडि, 3 महिना पछाडि म आएँ।
3 महिनापछि आउनुभयो,
म छिटै छिटै आएको थिएँ त्यति बेला, 8-9 महिना
कार्तिक जस्तोमा बोलेको, उहाँ चाहिँ माघको अन्तिमतिर आउनुभयो।
माघमा म आएको थिएँ। माघमा आउँदाखेरि सामान्य भेटघाट भयो, धेरै त्यति धेरै पनि भएन,
खासै कुरा चाहिँ हुन्थेन, अब त्यही हाइहाल्यो के गरेछौ भन्ने हुन्थ्यो।
दुईचोटि भयो। आउँदाखेरि 2-3 चोटि भेट भयो। अनि त्यस पछाडि केही बुझ्ने मौका भयो होइन। त्यस पछाडि अलि बिस्तारै बिस्तारै लामो समय 5 वर्ष लाग्नुको कारण पनि त्यही होला, एकैचोटि भन्दा पनि बिस्तारै बिस्तारै होइन,
फर्स्टचोटि उहाँ आउँदा पनि त्यही 2-3 चोटि मात्र भेटियो, खासै भेट्ने भएन।
2-3 चोटि मात्रै भेटियो, धेरै भेटिएन।
अब उहाँ पनि बिजी, म पनि बिजी।
अब म छोटो धेरै होइन, त्यति बेला म आउनु पनि छोटो समय लगाएको थिएँ, एक महिनाको लागि आएको थिएँ होला होइन। त्यही
के काम गर्नुहुन्छ रोमानिया अहिले तपाईँले?
मैले टेक्निकल इलेक्ट्रिसिटीहरू हुन्छ, मेकानिकल अपरेटिङ काम गर्छु मैले। अनि प्लस यो धेरैजना साथीहरू हुन्छन् होइन, नेपाली पनि लगभग 14-15 जना साथीहरू छन्, अनि अरू भियतनामी साथीहरू छन्। उनीहरूलाई चाहिँ काममा के भन्छ यसलाई, वर्कसिट डेभलप गर्ने काम गर्छु मैले त।
हुन्छ, अब विवाह पछाडि तपाईँहरूसँग यो विशेष भेटघाट भयो हाम्रो होइन, र धेरैले तपाईँहरूका शुभचिन्तकहरूले पनि तपाईँहरूको कुराकानी हेर्न खोज्नु भएको थियो, कसरी उहाँहरूको भेटघाट भएको रहेछ होइन, त्यो बुझ्न पनि खोज्नु भएको थियो।
हजुर
अब कति कुराहरू हामीले अब उहाँहरूको कौतूहलता मेटायौँ अथवा नमेटायौँ होइन,
हजुर।
हजुर
यस्तो कमेन्ट बक्समा उहाँहरूले लेख्नुहुन्छ।
हजुर,
धेरैले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ, शुभचिन्तकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
अब सधैँ यसरी नै माया गरिदिनु होला होइन। अब कति कुराहरू चाहिँ नराम्रो भए पनि मैले कहिलेकाहीँ केही बनाएर हाल्दा पनि कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ नि त। त्यो गरे पनि त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला। अब कति मान्छेले नराम्रो टिकटकहरू बनाएर हाल्दा अहिले टिकटकमा यति धेरै इस्यु आइरहेको छ कि होइन।
टिकटक बन्दै भइसक्यो,
भन्दै भइसक्यो
टिकटक बन्दै भइसक्यो, कतिजनाले VPN DNS चलाइराख्नु भएको छ।
बन्दै भइसक्यो। त्यसरी चलाउन मिल्छ र टिकटक VPN?
मैले चाहिँ VPNबाट चलाइरहेको छु।
फेरि उहाँले पठाएको पैसा सबै उड्ला।
उहाँले पठाएको पैसा उहाँसँग छ, मसँग छैन,
पठाउनुहुन्न, प्राइभेट।
प्राइभेट एकाउन्टमा होइन।
प्राइभेट एकाउन्टमा छ।
यसरी अब लामो समयसम्म आफूले चाहेको मान्छेलाई जीवन सङ्गिनीको रूपमा पाएको छु होइन। अनि सामाजिक सञ्जालमा उनको आफ्नो एउटा कलाले सामाजिक सञ्जालमा छाइराखेकी छन्, धेरैजनाले माया गरिदिनु भएको छ। अब त्यस्तै यसरी नै माया गरिदिइराख्नु होला उनलाई होइन। अझै माथि यसरी नै अन्य अन्य विधाहरूमा पनि अगाडि बढ्नलाई मोटिभेट गर्नुहोला।
हुन्छ, तपाईँहरूको यो वैवाहिक जीवन फलोस् फुलोस् होइन,
हस् हुन्छ,
धन्यवाद।
शुभकामना छ तपाईँहरूलाई।
हस्, धन्यवाद।
हस् हुन्छ, नमस्ते।
नमस्कार।